दर्शकबिन नमस्कार। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय र मानव विकास तथा सामुदायिक सेवा एच.डि.सि.एस बीच सम्झौता बमोजिम सञ्चालित जिल्ला अस्पताल लमजुङद्वारा र लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत गर्न चाहन्छु। म शोभा ठकुरी। कार्यक्रम स्वास्थ्य सरोकार प्रत्येक हप्ता तपाईले लमजुङ टेलिभिजनद्वारा हेर्दै आइरहनु भएको छ। कार्यक्रम स्वास्थ्य सरोकार तपाईलाई कस्तो लागिरहेको छ? कार्यक्रम स्वास्थ्य सरोकार कार्यक्रम पुरै हेरेपछि पक्कै पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। कार्यक्रम स्वास्थ्य सरोकारको उद्देश्य भनेको हामीहरूको समाजमा लुकेर रहेको त्यस्ता रोगहरू जो चाहिँ पहिचान हुन सकेको छैन अथवा ती रोगीहरू जसले चाहिँ आफ्नो रोगहरू लुकाएर बस्नुभएको छ अथवा विभिन्न समस्याहरूको कारणले स्वास्थ्य चौकीसम्म जान सक्नुभएको छैन, आफ्नो रोगको पहिचान गर्न सक्नुभएको छैन, उहाँहरूलाई लक्षित गरी सञ्चालन गरिएको यस कार्यक्रम स्वास्थ्य सरोकार हो। पक्कै पनि यस कार्यक्रम स्वास्थ्य सरोकार हेरिसकेपछि तपाईहरू धेरैजना चाहिँ धेरै कुराहरू अथवा धेरै रोगहरूबाट परिचित हुनुभयो र आफू र आफूलाई र आफ्नो परिवारलाई र आफ्नो समाजलाई स्वस्थ बनाउनको लागि सचेत हुनुभयो भन्ने हामीले आशा राखेका छौँ। आज हामी कार्यक्रममा गर्भावस्था र गर्भावस्थाको स्याहारसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू उठान गरिकन कार्यक्रम सञ्चालन गर्नेछौँ। आउनुहोस् हामीसँगै कार्यक्रममा, कार्यक्रमको अन्तिमसम्म हामीसँग रहनुहोस्। गर्भावस्था एक विशेष अवस्था हो। यो परिवारको लागि खुसीको अवसर हो। गर्भावस्था, प्रसुति र सुत्केरी अवस्थामा विशेष हेरचाह र स्याहार नगरेमा आमा र बच्चा दुवैलाई जोखिम हुन सक्छ। आमा र बच्चालाई जोखिम हुनबाट जोगाउन स्वास्थ्य संस्थामा गई नियमित सेवा लिनुपर्छ। आफ्नो बच्चाको स्वास्थ्यको लागि गर्भवती महिलाले कम्तीमा 4 पटक गर्भको जाँच गराउनु पर्दछ। पहिलो पटक 4 महिनामा, दोस्रो पटक 6 महिनामा, तेस्रो पटक 8 महिनामा र चौथो पटक 9 महिनामा। गर्भवती जाँच गराउन जाँदा रक्तचाप, पेटको जाँच, आइरन चक्की, जुगाको औषधि, नाभि मलम र टिडिस खोप दिइन्छ। 4 पटकको जाँच बाहेक कुनै पनि बेला समस्या देखा परेमा गर्भवती महिला तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गई जाँच गराउनु वा स्वास्थ्यकर्मीसँग सल्लाह लिनुपर्ने हुन्छ। गर्भावस्थामा ध्यान दिनुपर्ने निम्न कुराहरू छन्। साबिक भन्दा बढी मात्रामा र धेरै पटक पोसिलो खानेकुराहरू खानुपर्दछ। खानामा आयोडिन भएको नुन प्रयोग गर्नुपर्दछ। यसले आमा स्वस्थ हुन्छिन् र शिशुको वृद्धि र विकासमा राम्रो मद्दत पुर्याउँदछ। कुनै पनि खानेकुराहरू बार्नु आवश्यक छैन। दाँत माझ्ने, नङ, हात, यौनाङ्ग तथा शरीर सफा राख्नुपर्ने हुन्छ। यसले रोग लाग्नबाट र संक्रमण हुनबाट बचाउँदछ। दिउँसो पनि प्रशस्त आराम गर्नुपर्छ। आराम गर्नाले महिलाको स्वास्थ्य राम्रो हुन्छ। गरुङ्गो भारीहरू उचाल्न हुँदैन। गरुङ्गो भारी उचाल्नाले बच्चा खेर जाने तथा पाठेघर खस्ने जस्ता समस्याहरू आउन सक्छन्। रक्सी, जाँड, चुरोट, खैनी जस्ता लागु पदार्थहरू सेवन गर्न हुँदैन। यस्ता पदार्थको सेवनले गर्भपतन हुने, शिशुको वृद्धि विकास नहुने, कम तौल भएका बच्चा जन्मने आदि खतराहरू हुन सक्छन्। गर्भ अवस्थामा विभिन्न खतराका लक्षणहरू देखा पर्न सक्छन्। ती खतराका लक्षणहरू देखा परेमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गई जाँच गराउनु पर्दछ। जस्तो गर्भवती महिलाको टाउको साह्रै दुखेमा, हात खुट्टा दह्रो भई काम छुटेमा वा मुर्छा परेमा, आँखा तिरमिराएर धमिलो देख्ने भएमा वा हात मुखहरू सुन्निएमा, कडासँग तल्लो पेट दुखेमा र अलिकति पनि रगत बगेमा तुरुन्तै स्वास्थ्य संस्थामा गई स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिई चेक जाँच गराउनुपर्छ। गर्भवती हुँदा निम्न तयारीहरू गर्नुपर्ने हुन्छ। उपचारका लागि पैसाको व्यवस्था, आकस्मिक अवस्थामा यातायात साधनको व्यवस्था, सुत्केरी गराउने स्वास्थ्य संस्था वा दक्ष प्रसुति कर्मीको व्यवस्था, आकस्मिक अवस्थामा रगत दिन सक्ने 3 जना मानिसको व्यवस्था।
गर्भवती महिला र बच्चालाई मृत्युबाट जोगाउनको लागि स्वास्थ्य संस्था वा दक्ष प्रसुति कर्मीद्वारा सहयोग लिनुपर्ने हुन्छ र स्वास्थ्य संस्थामा नै गई प्रसुति गराउनु पर्ने हुन्छ, किनकि सरसफाई र निर्मलीकरण गरिएका औजारहरू प्रयोग गरी आमा र शिशुलाई संक्रमण हुनबाट बचाउनको लागि बच्चा जन्मने बेलामा आमाको जाँच गरी जटिलता देखिएमा समयमा नै उचित व्यवस्थापन गर्नको लागि पाठेघर खुल्ने सुई औषधिको प्रयोग गर्नको लागि र उचित तरिकाले साल निकाल्न मद्दत गर्नको लागि नवजात शिशुलाई कुनै जटिलता आएमा आवश्यक उपचार गर्नको लागि। बच्चा जन्माउने बेलामा देखा पर्न सक्ने खतराका लक्षणहरू निम्न किसिमका रहेका छन्। 8 घण्टाभन्दा लामो सुत्केरी व्यथा लागेमा, पहिला हात खुट्टा वा नाल निस्केमा, हात खुट्टा दह्रो भई काम छुटेमा वा मुर्छा परेमा, बच्चा जन्मिनु अघि वा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बगेमा, यी यस्ता खतराको लक्षणहरू देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। बच्चा जन्मिसकेपछि नवजात शिशुको स्याहारका लागि मुख्य 5 कुराहरूमा अझ धेरै ध्यान दिनुपर्ने हुन्छ। नवजात शिशुलाई जन्मन साथ नरम, सफा र सुक्खा कपडाले पुस्ने र अर्को नरम, सफा र सुक्खा कपडाले न्यानो पारेर बेर्नुपर्ने हुन्छ। संक्रमणबाट जोगाउन नाभिमा नाभि मलङ बाहेक अरू केही पनि नलगाई सुक्खा र सफा राख्नु पर्दछ। नवजात शिशुलाई न्यानो पारी आमाको छातीमा टाँसेर राख्नु पर्दछ। नवजात शिशुलाई सकेसम्म छिटो जन्मेको 1 घण्टाभित्र नै आमाको बिगौती दुध खुवाउनु पर्दछ। नवजात शिशुलाई जन्मेको 24 घण्टासम्म नुहाइदिनु हुँदैन। बच्चा जन्मिसकेपछि नवजात शिशुमा देखा पर्न सक्ने खतराका चिन्हहरू यस प्रकारका रहेका छन्। बच्चाले छिटो छिटो सास फेरेमा, कडा कोखा हानेमा, सुस्त वा बेहोस वा बच्चा धेरै कम चलमलाएमा, आमाको दुध राम्ररी चुस्न नसक्ने भएमा, शीताङ्ग भएमा र हात खुट्टाहरू छाम्दा चिसो भएमा, ज्वरो आएमा, निधार, काखी र पेट छाम्दा तातो भएमा, नाइटो पाकेको वा छालामा पिप भरिएका फोकाहरू देखिएमा, यीमध्ये कुनै पनि चिन्हहरू देखिएमा तुरुन्तै उपचार गराउनु पर्दछ। यस्ता चिन्हहरू भएका शिशुहरूलाई आमाको दुध खुवाउँदै मायाको अँगालोमा राखी उपचारका लागि तुरुन्त स्वास्थ्य कार्यकर्ता वा स्वास्थ्य संस्थामा पठाउनु पर्दछ। यदि शिशु महिना नपुग्दै जन्मेमा वा जन्मदा सानो भएमा पनि प्रेषण गर्नुपर्दछ। यदि शिशुलाई जन्डिस भएमा पनि व्यवस्थापनको लागि स्वास्थ्य संस्थामा पठाउनु पर्दछ। महिला सुत्केरी भइसकेपछि कम्तीमा 3 पटक स्वास्थ्य कार्यकर्ताद्वारा जाँच गराउनु पर्दछ। पहिलो पटक जन्मेको 24 घण्टाभित्र, दोस्रो पटक 3 दिनमा र तेस्रो पटक 7 दिनमा। स्वास्थ्य कार्यकर्ताले आमाको शरीर जाँच गरी पाठेघर आफ्नो ठाउँमा बसेको, धेरै रगत गएको, आमालाई संक्रमण भएको वा खतराका लक्षणहरू भएको पत्ता लगाउन र उचित व्यवस्थापन गर्नको लागि सहयोग गर्न सक्छन्। नवजात शिशुको जाँच। नवजात शिशुलाई कम्तीमा 3 पटक स्वास्थ्य कार्यकर्ताहरूद्वारा जाँच गराउनु पर्दछ। पहिलो पटक जन्मेको 3 घण्टाभित्र, दोस्रो पटक 3 दिनमा र तेस्रो पटक 7 दिनमा। स्वास्थ्य कार्यकर्ताले नवजात शिशुको जाँच गरी कुनै खतराका लक्षणहरू भएमा व्यवस्थापन गर्छन्, तौलको अनुगमन गर्दछन् र स्तनपानबारे आवश्यक सरसल्लाह दिँदछन्। सुत्केरी अवस्थामा महिलामा विभिन्न समस्याहरू देखा पर्न सक्छन्, जस्तो ज्वरो आएमा, योनिबाट गनाउने पानी बगेमा वा तल्लो पेट र पाठेघर एकदमै दुखेमा, धेरै रगत बगेमा, आधा घण्टाभित्र 2वटा वा 2 भन्दा बढी प्याडहरू चेन्ज गर्नु परेमा, र चोक्टा चोक्टा रगतहरू बगेमा, टाउको साह्रै दुखेमा, हात खुट्टा दह्रो भई मुर्छा परेमा तुरुन्तै स्वास्थ्य संस्थामा लगी उपचार गराउनु पर्दछ। सुत्केरी अवस्थामा आमाले विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। प्रशस्त मात्रामा पोसिलो खानेकुराहरू खानुपर्छ। यसले आमा र शिशुको वृद्धि र विकास हुन्छ, साथै रोगसँग लड्न सक्ने क्षमता पनि बढाउँदछ। प्रशस्त मात्रामा आराम गर्नाले आमाको स्वास्थ्य राम्रो हुन्छ। गरुङ्गो भारी उचाल्नु हुँदैन। शिशुलाई उचित हेरचाह गर्न समय दिनुपर्ने हुन्छ। व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। यसो गर्नाले धेरै कुराहरूको सङ्क्रमणबाट बच्न सकिन्छ। नवजात शिशुलाई स्याहार गर्दा ध्यान दिनुपर्ने कुराहरू। नवजात शिशुलाई छुनु अघि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ। यसो गर्दा नवजात शिशुलाई सङ्क्रमण हुनबाट बचाउन सकिन्छ। नवजात शिशुको स्वास्थ्य जाँच गराउनुपर्छ। यसले खतराका लक्षणहरू बेलैमा पहिचान गरी व्यवस्था गर्न मद्दत गर्छ। नवजात शिशुको तौल जाँच गराई वृद्धि विकास भएको अनुगमन गर्नुपर्दछ। कम तौल भएको शिशुलाई विशेष स्याहार आवश्यक पर्दछ। नवजात शिशुलाई 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्छ। 6 महिनासम्म शिशुलाई आमाको दुध नै पर्याप्त हुन्छ। यसले शिशुलाई उचित पोषण दिन्छ तथा रोगसँग लड्ने क्षमताको विकास गर्दछ। 6 महिनाको उमेरसम्म पानी, गाईबस्तुको दुध, ग्लुकोज जस्ता खानेकुराहरू खुवाउनु आवश्यक छैन। दर्शकवृन्द, आजको यस कार्यक्रम स्वास्थ्य सरोकार तपाईलाई कस्तो लाग्यो? पक्कै पनि तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। आजको यस कार्यक्रम स्वास्थ्य सरोकारमा हामीले गर्भ अवस्था र गर्भ अवस्थामा गर्ने के के स्याहारहरू गरिनुपर्छ भन्ने विषयवस्तुमा आधारित भएर कुराकानी गर्यौँ। पक्कै पनि गर्भावस्था भनेको एकदम जटिल, हामीले अगाडि पनि हेरिसक्यौँ, एकदम जटिल अवस्था पनि हो र एउटा परिवारमा आउँदै गरेको खुसीसहित एउटा आमाको ज्यान चाहिँ हामीहरूले गरेको कामहरूबाट, हामीले गरेको कुराहरूबाट अथवा ती स्याहारहरू राम्रोसँग गर्न नजान्दा चाहिँ एउटा आमा बच्चाको ज्यान जान सक्ने कुराहरू पनि हामीले हेऱ्यौँ। पक्कै पनि यस कार्यक्रम हेरिसकेपछि तपाईहरूलाई केही कुराहरू त अवश्य नै थाहा भयो। यदि त्यस्तो समस्याहरू छ भने नजिकको स्वास्थ्य संस्था, अस्पतालमा आएर तपाईँले सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आज भने कार्यक्रम स्वास्थ्य सरोकारबाट म शोभा ठकुरी बिदा माग्नुपर्ने बेला भइसकेको छ। यदि तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन्, ताली गाली जे छन्, हामीलाई तपाईँले चाहिँ ती दिन सक्नुहुन्छ। जसको लागि चाहिँ लमजुङ टेलिभिजनको प्रत्यक्ष फोन नम्बर 066 521 306 मा पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरी जिल्ला अस्पताल लमजुङमा पनि तपाईँले फोन गरेर कार्यक्रमको बारेमा सल्लाह सुझाव प्रतिक्रियासहित अब आउने दिनहरूमा चाहिँ फलाना डाक्टरसँग अथवा डाक्टरहरूसँग यो विषयमा यो रोगको बारेमा कुरा गरिदिनुहोस् भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। जुन कुराहरू तपाईँले भन्दै आइरहनु पनि भएको छ र तपाईँको इच्छा बमोजिम चाहिँ हामी कार्यक्रम सञ्चालन पनि गर्ने गरेका छौँ। त्यसको लागि तपाईँले हामीलाई हामीहरूको कार्यालयको फोन नम्बर 066 520 452 मा पनि सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजलाई भने कार्यक्रम स्वास्थ्य सरोकारबाट म शोभा ठकुरी बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, लमजुङ टेलिभिजन र स्वास्थ्य सरोकार हेर्दै गर्नुहोस्। नमस्कार।